सबैमा नमस्कार। म सुनौलो बागलुङ संस्थाको केन्द्रीय सचिव प्रदीप शिरीष मगर। आज मैले एउटा यस्तो भिडियो लिएर आएको छु जुन भिडियो सुनौलो बागलुङ संस्थाद्वारा बरेङ गाउँपालिकाका विभिन्न पीडितहरूलाई सहयोग गरेको एक कार्यक्रमको बीचको भिडियो मैले निर्माण गरेको छु। यो भिडियोहरू तपाईहरू सामु लिएर आउँदा भिडियोलाई तपाईहरूले अन्त्यसम्म हेरेर साथ दिनुहोला। त्यसैगरी भिडियोमा देखाइएका विषयवस्तुहरू, भिडियोमा देखाइएका राहत वितरणको कार्यक्रमहरू तपाईहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया पनि दिन नभुल्नुहोला। त्यसैगरी तपाईहरूले भिडियोलाई सबै सामु पुर्याउनको लागि लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। बागलुङ संस्था वैदेशिक विभागको कोषाध्यक्ष तथा समाजसेवी चित्र सिरिजको पहलमा सङ्कलित आर्थिक रकम सुनौलो बागलुङ संस्था बरेङ समितिद्वारा आज फरक फरक ठाउँमा दुई कार्यक्रमबीच सहयोग रकम हस्तान्तरण गरिएको छ। बरेङ गाउँपालिका बाटाका चौर नयाँ बजार निवासी मृगौला पीडित बुवा तेजिन्द्र बहादुर नेउपानेलाई आर्थिक रकम 20,000 सहयोग गरिएको छ। र त्यसैगरी अर्को कार्यक्रमको बीच बरेङ गाउँपालिका बाटाका चौर लेग्दी निवासी अति विपन्न 3 परिवारलाई खाद्यान्न सामग्री र गरिब जेहेन्दार विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको छ। 3 अति विपन्न परिवार अन्तर्गत देउकली बसेल, कोपिला कार्की, श्रीमया विकको परिवारलाई एक एक बोरा चामल, दुई दुई पोका नुन, छ छ पोका खानेतेल, एक एक पोका दाल र तीन तीन वटाको दरले साबुन वितरण गरिएको छ। र त्यसैगरी ज्ञानोदय आधारभूत विद्यालयमा अध्ययनरत गरिब तथा जेहेन्दार 3 जना विद्यार्थी सन्देश थापा, सम्झना विक र अप्सरा विकलाई छ छवटा कपी र चार चारवटा पेन्सिल वितरण गरिएको छ। कार्यक्रममा उपस्थितहरूको नामावली मैले एकचोटि सरसर्ती लिन चाहेँ। ज्ञानोदय आधारभूत विद्यालय प्रधानाध्यापक आदरणीय गुरु मदन कार्की, बरेङ गाउँपालिका वार्ड नम्बर 3 वडा अध्यक्ष दुर्गा थापा, नेपाली काङ्ग्रेस वार्ड नम्बर 3 सभापति केरसिंह थापा, ज्ञानोदय आधारभूत विद्यालय शिक्षिका भीमकुमारी कार्की, त्यसैगरी बेटकुमारी थापा र राजेन्द्र नेउपाने। त्यसैगरी सुनौलो बागलुङ संस्था र केन्द्रीय समिति र बरेङ समितिको उपस्थितिहरूको नाम एकचोटि मैले लिन चाहेँ। केन्द्रीय सचिव प्रदीप शिरीष मगर, सुनौलो बागलुङ संस्था बरेङ समिति अध्यक्ष निशा थापा, सुनौलो बागलुङ संस्था बरेङ समिति उपाध्यक्ष सागर शर्मा पौडेल, सुनौलो बागलुङ बरेङ समिति कोषाध्यक्ष सन्जु थापा छेत्री र सुनौलो बागलुङ बरेङ समिति सदस्य प्रतिमा पौडेल, त्यसैगरी सुनौलो बागलुङ बरेङ समिति सदस्य ममता कार्की। यति भन्दै अन्य विषयवस्तुहरू र राहत वितरण कार्यक्रमको झलकहरू मैले तपाईहरूलाई भिडियो मार्फत देखाउनेछु। कृपया भिडियोभित्र विभिन्न विषयवस्तुहरू समेटिएको हुँदा कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला। फेरि यो अनुरोध गर्न चाहे, बाँकी कुरा भिडियोमा नै है त।
धेरै धन्यवाद दिन चाहन्छु, किनभने भाइ बहिनीहरूले हामी साना छौँ, हामीलाई कसैले पताउँदैनन् भनेर भन्ने कुरा आयो। त्यो कुरो पनि कता कता हुन पनि सक्छ, तर त्यो कुरालाई चाहिँ हामीहरूले चाहिँ किनभने तिमीहरू भनेका देशका कर्णधार हो, त्यस कारण तिमीहरूले आफूलाई सानो सम्झनु हो, बरु चाहिँ अब बौद्धिक वर्गसँग समन्वय गरेर के कसरी जाने के गर्ने। जस्तै अब हामीले जस्तै मामाले चाहिँ अस्ति मसँग पनि भेटभाउ थियो, भानी यस्तो यस्तो चाहिँ रहेछ संस्था भन्नुभयो। उहाँ पनि कमसेकम एउटा सदस्य भएको हैसियतले पनि उहाँ सदस्य हुँदै गर्दा त्यसपछिबाट हाम्रो निशा अब छोरी उनले भन्यो यसरी चाहिँ उहाँको बारेमा बुझेर चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ एउटा सहयोग गर्ने एउटा प्रतिबद्धता जाहेर गरेँ भन्ने कुरो जुन आएको छ। किनभनेपछि यस कुरालाई हामीले के बुझ्नु पऱ्यो भने हामीहरूले यस्तै किसिमले चाहिँ विभिन्न किसिमका भनौँ चाहिँ यस्ता किसिमका चाहिँ अलिकति अप्ठ्यारोमा परेको जुन रोगी अवस्थाका हुनुहुन्छ तिनको लागि गर्नको लागि पनि आफ्नै पाला चाहिँ हामीहरूलाई पनि के चाहिँदो रहेछ भनेपछि हामीहरूलाई पनि यसभित्र आबद्ध हुनुपर्ने रहेछ भन्ने कुरो बुझियो।
बरेङ गाउँपालिकामा जे जति हुनुहुन्छ
झार्नु।
समस्यामा रहेका मृगौला पीडित, जुन आपद विपदमा परेका समुदायमा कुना काप्चामा रहेका आमा बुवाहरूको लागि यो समितिबाट जुन एकताबद्ध भएर लाग्नु भएको छ उहाँहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँहरू जाँदै गर्नु म।
यसै गरी यसभन्दा अगाडि बरेङमा एकजनालाई डाँडा कटहरी दिइसक्नुभयो र आज बिहान सँगसँगै जानकारी गराउनु भयो। आज पनि कार्यक्रम छ जाम भनेर जानकारी गराउनु भयो। बिहान हाम्रो तेन्द्रे बुवालाई 20,000 हस्तान्तरण गर्नुभएको छ यो टिमबाट र अझै सक्दो सहयोग गर्छौँ भनेर उहाँहरूले बोलिसक्नु भएको छ। पक्कै पनि गर्नुहुनेछ। यो हाम्रो सानो सहयोगले, सानो सल्लाह सुझावले उहाँहरूलाई माथि माथि बढ्नको लागि सहयोग हुनेछ र हामीहरूलाई पनि समाज परिवर्तनको लागि हामी आफै पीडित परेको बेलामा, समस्या परेको बेलामा उहाँहरूको सहयोगबाट फेरि हामीहरू पनि एक स्टेप अगाडि हाम्रो मनमा ऊर्जा पक्कै पनि थपिनेछ यो सहयोगले।
मलाई के लागेको छ भने मेरो भाइ बहिनीहरू जसलाई हिजो मैले शिक्षा दिएँ, ती भाइ बहिनीहरू निशा, सन्जु, ममता लगायतको भाइ बहिनीहरू जो मैले हिजो पढाउने बेला पनि भन्ने गर्थेँ, समाज सेवामा लाग्नुपर्छ, सेवा ही परमो धर्म, सेवा नै सबैभन्दा ठुलो धर्म हो भनेर मैले पढाउने पनि गर्थेँ। र आज मैले फिल्डमा यो किसिमको अभियानमा देख्दा म आफैले आफैलाई वास्तवमा एउटा व्यावहारिक शिक्षा दिएछु है, भाइ बहिनीहरूलाई माथि लिन सकिएछ है, भावनामा परिवर्तन गर्न सकिएछ है भन्ने म आफूलाई लागेको छ। र सिङ्गो प्रदीपजी लगायतको सिङ्गो टिम जुन यो सुनौलो बागलुङमा वैदेशिक विभागबाट स्वदेशबाट जुन किसिमले सहयोग गर्नुभएको छ, गाउँका पीडित मान्छेहरूलाई जुन सहयोग गर्ने अभियानमा चल्नुभएको छ, तपाईँहरूको निम्ति विशेष धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले आगामी दिनमा के गर्न सक्छु, म कटिबद्ध छु, प्रतिबद्ध छु, संस्थागत रूपबाट के गर्न सकिन्छ, यो संस्थाप्रति मैले आफू बसेको संस्थाबाट के गर्न सकिन्छ, यसको निम्ति पनि म प्रतिबद्ध छु। र मैले सल्लाह पनि दिएको थिएँ, केही पीडित भाइ बहिनीहरू छन् उनीहरूलाई दुई चार कपी दिँदा पनि राहत हुन्छ, त्यो पनि दिँदा राम्रो हुन्छ भनेको थिएँ। त्यो कार्यक्रमलाई पनि यहाँहरूले राख्नु भएको रहेछ, त्यसको निम्ति पनि म धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम आगामी दिनमा समेत सफल, सभ्य, भव्य रूपमा अगाडि बढ्दै रहोस् जाओस् र दुखी पीडितहरूले हामीबाट यस्तो महसुस गरून् कि सुनौलो बागलुङ संस्था छ, म केही भइहालेँ भने मेरो निम्ति 8-10 हजारको निम्ति फरक पर्दैन, मैले केही त्यहाँबाट पनि लिएर मेरो उपचार गर्न सक्छु, औषधि गर्न सक्छु, भाइ बहिनीहरू छन् भनेर सँगै आफ्नो छोराछोरी जस्तो साथी सङ्गी बनाएर लाग्न पनि प्रेरणा मिलोस्। उत्तर उत्तर प्रगतिको कामनाका साथ मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
राम्रोसँग पढ है,
केही भयो भने माग भन।
केही राम्रो छ, धेरै राम्रो छ भन्ने सुनेको छु। अझै पनि प्रगति गर्दै जाऊ है। अब पछि केही अप्ठ्यारो पऱ्यो भने हामी यहीँ छौँ, ममता दिदी यहीँ हुनुहुन्छ, ममता दिदीलाई आएर भन, हामी सहयोग गर्न आउँछौँ है। ल तिम्रो नाम? सन्देश। सन्देश घरती। ल राम्रोसँग साथ न, राम्रोसँग साथ के
साथका
फोटो पर्दैन के जाडो भएर किन कुकुरको
ल ल जाऊ
त्यस्तै हो मान्छेले।
हो, यिनले राम्ररी पढ्नु पर्यो है।
ल
अब राम्ररी पढ्नु पर्यो। अब यति दिए पछाडि
तिम्रो नाम भन त। अप्सरा विक। ल राम्रोसँग पढ है, केही अप्ठ्यारो पऱ्यो भने यहाँ आएर ममता दिदीलाई भन न बा। ममता दिदीलाई चाहिँ भन्ने, म त टाढा चाहिँ छु, मेरो घर आउनु सक्दैन।
मदन सरलाई भन्ने, भीमा म्याडमलाई
कसैलाई भन, हामी फेरि पनि तिमीलाई अप्ठ्यारो पऱ्यो भने फेरि सहयोग गर्न आउनेछौँ है। ल तिम्रो नाम? सम्झना। सम्झना विक। ल राम्रोसँग पढ है।
हो, तिमीले अरू समातेर तिमीले देऊ ल।
ल ल छिटो गर।
ल
रुममा उस
हजुर हजुर, ल ठिक छ ठिक छ।
यो सबै देऊ।
के
अब कोपिला कार्की।
केही खाजा साजा बनाएर
अलि यता आउनु।
छोरीको लारा।
हार दिएर।
छोरीको क्या?
अलि यता आउनु के, यता।
भयो भयो भयो।
ल ल झन् मेन पीडित
होइन, यो उस भनेपछि
ल भन त कसलाई हो त्यो?
देउकली।
देउकली बस्याल
उठेर राम्ररी भन त।
देउकली बस्याललाई के उहाँको उपस्थिति नभएका कारणले पछि चाहिँ उहाँलाई यहीँ राख्छौँ हामीले, यही घरमा चाहिँ हामीले उहाँलाई सामान यो राख्छौँ र उहाँ पछि आएर लग्नुहुनेछ।
देउकाली बस्यो कसलाई दिने? र उहाँलाई ग्रहण गरिदिनुको लागि ममता कार्कीलाई जिम्मा दिइन्छ।
ल धन्यवाद।
ल हस्, धन्यवाद। ल ल,
मामालाई बोलाउनु गइन् भन्न
ल अब राहत वितरण कार्यक्रम चाहिँ।
भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा सबैमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र भिडियोको अन्त्यमा एउटा खुसीको खबर सुनाउन चाहन्छु। सुनौलो बागलुङ संस्थाको केन्द्रीय अध्यक्ष श्वेता घरती मगर वैवाहिक जीवनमा बाँधिनु भएको छ। उहाँको श्रीमानको नाम विक्की छेत्री रहेको छ। उहाँलाई सफल र खुसीमय दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी उहाँले एउटा छुट्टै प्रकारको इतिहास पनि रच्नुभएको छ। एउटा संस्थाको लागि एउटा खुसीको खबर पनि हुन सक्छ। अन्तर्जातीय विवाह, उहाँ मगर र छेत्रीको बिचमा विवाह भएको छ। उहाँको सफल खुसीमय जिन्दगी बितोस्, धेरै धेरै कामना छ उहाँलाई सुनौलो बागलुङ संस्थाको तर्फदेखि।